हजुर नमस्कार, म लोपेन बौद्ध आचार्य रिन्चेन दोर्जे सञ्जीव गुरुङ र आज विशेष गरी 84 महापुण्य पूजाको प्रमुख लामा गुरुको हैसियतले आज हाम्रो दानवीर दाता श्री गणेश बहादुर गुरुङ र सुकमाया गुरुङ को चाहिँ तपाईँको नामबाट चाहिँ आज यहाँ ठुलो चौरासी पूजा हुन गइरहेको छ। र हामीले बिहानदेखि यो चौरासी पूजाहरू हामीले सुरुवात गरेर अहिले लगभग हामीले चाहिँ पूजा भइरहेको अवस्था हो। र एकैछिनपछि हामीले फेरि ठुलो शान्ति होम पूजा हामीले यहाँ प्रारम्भ गर्न गइरहेका छौँ। र यो उहाँहरूले दाता गणेश बहादुर गुरुङको 84 वर्ष पुगेको यो पावन अवसरमा हामीले विशेष गरी चौरासी पूजाहरू आयोजना गर्ने गरिन्छ। र यो चौरासी पूजा किन आयोजना गरिन्छ त भन्दाखेरि चाहिँ आफू मरिसकेपछि भन्दा, अब आफ्नो मृत्यु भइसकेपछि भन्दा पनि आफू जीवित हुँदा नै आफ्नो सोच विचार, आफ्नो इन्द्रियको क्षमता र आफ्नो शरीर एकदमै तपाईँको स्वस्थ भएको अवस्थामा नै हामीले चाहिँ धर्म पुण्य आर्जन हामीले गर्न सक्यो भने चाहिँ मरेपछि आफ्नो मृत्यु भएपछि गरिने त्यो खालको चाहिँ पुण्यभन्दा पनि जीवित अवस्थामा स्वयं आफ्नो हातबाट नै आफूले चाहिँ त्यो खालको ठुलो प्राणीको उद्धार अथवा आफ्नो सुस्वास्थ्य दीर्घायुको हामीले कामना गर्दै यो खालको चौरासी पूजा हामीले सम्पन्न गर्न सक्यो भने चाहिँ त्यसको अपार ठुलो पुण्य आफूले चाहिँ जीवित हुने अवस्थामै आफूले प्राप्त गर्ने भएकाले गर्दाखेरि आफू जन्मिसकेपछि आफ्नो जीवनकालमा आफूले कुनै पनि तपाईँको यदि पुण्य कर्महरू गर्नबाट आफू चाहिँ वञ्चित भएको छ अथवा आफूले पुण्य कर्म कमाउने अवसर पाएको छैन, हामी अब मनुष्य भएर हामी जन्मिसकेपछि हामी अब आफ्नो कामको व्यस्तताले गर्दाखेरि अनि हामी संसारिक कुराहरूमा हामी अल्झिएर चाहिँ हामीले चाहिँ त्यस्तो खालको धर्मको विशेषता, धर्मको महत्त्व अनि धर्मको सार हामीले राम्रोसँग बुझ्न पनि पाइरहेको हुँदैन। अनि हामी त्यो अनुसारको हामीले अब धर्मको शिक्षाहरू पनि हामीले चाहिँ लिन सकिरहेको हुँदैन। त्यो अवस्थामा कथम कदाचित हामी त्यस्तो खालको धार्मिक पुण्यहरू आर्जन गर्नुबाट यदि हामी वञ्चित भएको छ भने अन्तमा आएर चाहिँ आफ्नो उमेर तपाईँको चाहिँ वृद्ध अवस्थामा बढ्दै गइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ आफू जीवित छँदा नै हामीले चाहिँ यसमा चौरासी पूजामा हामीले चाहिँ दुई प्रकारको विशेषतालाई हामीले लिएर चाहिँ दुई प्रकारको तपाईँको चाहिँ धर्म पुण्यलाई हामीले चाहिँ मनोनयन गरेर हामीले चाहिँ त्यो खालको चाहिँ सोच विचार लिएर हामीले चाहिँ त्यो सम्पन्न गरेका हुन्छौँ। एउटा के त भन्दाखेरि एउटा पाप देशना, हामी मरिसकेपछि हामीले तपाईँको त्यही आफूले जीवित अवस्था अथवा पूर्वजन्मदेखि हामीले गरेको नराम्रो कर्महरूको कारणवश हामी चाहिँ दुःखको भावसागरमा हामी जन्म भएर हामी अनेक किसिमको दुःखहरू हामी भोग्नुपर्ने त्यो खालको चाहिँ भनौँ न त्यो दुःख कष्टहरूमा हामी चाहिँ कयौँ जन्म हामी चाहिँ त्यहाँ चाहिँ दुःख भोगेर बस्नुपर्ने भएको कारणले गर्दाखेरि बितिसकेपछि हामी त्यो खालको चाहिँ दुर्गतिमा, त्यो खालको नराम्रो लोकमा हामी चाहिँ जन्मिएर चाहिँ दुःख भोग्नु नपरोस् भन्ने हेतु र जीवित अवस्थामा पनि वर्तमान अवस्थाको जुनीमा पनि अनि हामीले स्वयं जानेर अथवा अन्जानमा परापूर्वकालदेखि सदियौँ जन्मदेखि हामीले गरेको शरीर मन वचनबाट गरेको पापहरू जति पनि छ त्यो सबै पापहरूलाई हामीले चाहिँ भगवान् बुद्धलाई शिरोपन गरेर हामीले क्षमा याचना गर्ने, हामीले त्यो खालको आफूबाट गल्ती भएको पापहरूलाई पनि हामीले चाहिँ दोषहरूलाई पनि भगवान् बुद्ध प्रत्यक्ष रूपमा हामीले चाहिँ उहाँलाई साक्षी राखेर चाहिँ मबाट यस्तो गल्ती भएको छ अथवा यस्तो गल्ती हुन गयो होला, जानेर अथवा नजानेर मबाट भएको जति गल्तीहरू छ हे बुद्ध भगवान् म तपाईँको समक्ष सबै प्रायश्चित गर्छु भनेर हामीले सबै जति पनि शरीर मन वचनबाट हामीबाट भएको सबै दोष अपराध पापहरूलाई एउटा प्रायश्चित गर्ने एउटा त्यो खालको भगवान् बुद्धले बताउनु भएको त्यो उपाय भयो जुनबाट हामीले अथाह पुण्य हामीले प्राप्त गर्न सकिन्छ। र अर्को के भन्दाखेरि चाहिँ मैले जे पनि मैले चाहिँ तपाईँको गल्ती गर्दैछु, मैले नराम्रो कर्म मैले गर्दैछु, त्यो चाहिँ गलत हो रहेछ होइन। अब धर्मको नाममा, संस्कारको नाममा अनेक किसिमको चाहिँ लोभ लालचमा फसेर आफूले गरिने जति पनि त्यो नराम्रो कर्महरू मैले गरिरहेको छु भने पनि आज उपरान्त म चाहिँ भगवान् बुद्ध तपाईँको म शरणमा पूर्ण रूपमा म आएको छु र तपाईँले म साक्षी राखेर म सबै यो पापहरू म सबै आज चाहिँ म त्यो खालको नराम्रो त्यो पापहरू चाहिँ म अब पनि दोहोऱ्याउँदिनँ, अथवा म आज नै यो सबै पापहरू चाहिँ म चाहिँ के हो त्यो पापहरू चाहिँ अब म नदोहोऱ्याइकन म चाहिँ त्यो सबै म पापलाई जरैदेखि चाहिँ म चाहिँ के हो छोड्छु, अथवा त्यो खालको कुकर्महरूलाई म छोडेर चाहिँ सद्धर्म अप्नाएर चाहिँ के हो म चाहिँ प्राणीको उद्धारको हेतु कर्म गर्छु भन्ने त्यो खालको सोच विचार लिएर हामीले चाहिँ जुन एउटा पुण्यको हिसाबमा जुन हामीले त्यो खालको कर्म गर्ने गरिन्छ हो, त्यो खालको दुईटा विशेष वस्तुलाई हामीले प्राथमिकता दिएर चाहिँ चौरासी पूजा हामीले सम्पन्न गर्ने गरिन्छ। र आज विशेष गरी आज हामीले चाहिँ यो दाता श्री गणेश बहादुर गुरुङ र सुकमाया गुरुङ आमाको नाममा पनि विद्याधर समुच्चय गणचक्र शान्ति होमन पूजाको माध्यमद्वारा आज हामीले चाहिँ उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै उहाँहरूको जति पनि आफन्त, इष्टमित्र अथवा परिवारको सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैको चाहिँ तपाईँको सुख शान्तिको हामीले कामना गर्दै उहाँबाट जति पनि पापहरू सञ्चय हुन गएको छ त्यो पापहरू सबै शोधन होस् अथवा त्यो खालको गल्तीहरू अपराध सबै शोधन भएर अनि उहाँहरूले चाहिँ के हो सुख शान्ति प्राप्त भइरहेकोस् र यो संसारबाट उहाँहरू परलोक भएर गइसकेपछि पनि अन्तर्भावको दुःखबाट उहाँहरू चाहिँ मुक्ति प्राप्त भएर चाहिँ शीघ्र चाहिँ बुद्धत्व प्राप्त गर्न सकुन् र उहाँहरूले सञ्चय गर्नुभएको जुन आजको चौरासी पूजाको अवसरमा उहाँहरूले चाहिँ आयोजना गर्नुभएको जुन पूजाको छ त्यो पूजाको माध्यमद्वारा अथवा त्यो पूजाको पुण्यको फलले चाहिँ सबै प्राणीहरूको चाहिँ उद्धारको निम्ति, सर्वजगत प्राणीको कल्याणको निम्ति र यो संसारमा चाहिँ विश्व शान्ति चाहिँ छाओस्, विश्व शान्ति चाहिँ कायम होस् भन्ने हेतुले उहाँहरूबाट जुन यो पूजाको आयोजना भएको छ त्यो पूजाको पुण्यको फलले चाहिँ उहाँहरू लगायत सबै प्राणीको उद्धारको निम्ति आज हामीले त्यो खालको चाहिँ भावना, त्यो खालको दया, त्यो खालको करुणा, त्यो खालको ध्यान साधना तान्त्रिक विधिबाट हामीले चाहिँ त्यो खालको पूजा हामीले चाहिँ सम्पन्न गरेर अन्तमा आफूले अपार जीवित हुँदा नै आफूले अपार पुण्य कमाउन सकिने र आफूबाट भएको जति पनि पापहरू छ त्यो पापहरू सबै प्रायश्चित भएर अन्तमा आफूले बुद्धत्व प्राप्त गर्न सकिने, सुख शान्ति प्राप्त गर्न सकिने यो पूजाको विशेष उद्देश्य भएको कारणले गर्दा विशेष गरी हामीले चाहिँ अब तन्त्रयोग साधनाको विधिद्वारा होइन, वज्र महायानको वज्रयान परम्परा अनुसारको चाहिँ तन्त्र यान साधनाको माध्यमबाट हामीले चाहिँ बिहानदेखि चाहिँ हामीले चाहिँ सर्व प्राणी हितको निमित्त अथवा संसारमा जति पनि प्राणीहरू आफ्नो कुकर्मको कारणबाट दुःख भोगेर चाहिँ उनीहरू बिचरा अनेक किसिमको चाहिँ तपाईँको त्यो खालको चाहिँ पीडाहरू भोगेर उहाँहरू हिँड्न परेको अवस्था छ नि। हो, त्यो अवस्थाको प्राणीहरूको कसरी हुन्छ त्यो जिन्दा दाता यजमानको नाममा गरेको पूजाको त्यो खालको प्रभावले अनि त्यो खालको प्राणीहरूलाई चाहिँ उद्धार हुने काम चाहिँ तपाईँको विभिन्न किसिमको तन्त्रयान पूजाको विधिबाट त्यहाँ त्यो खालको चाहिँ पूजाको माध्यमबाट हामी चाहिँ बिहानदेखि जस्तै तपाईँको चाहिँ अब भगवान् बुद्धको चाहिँ तपाईँको शील समाधि प्रज्ञालाई हामीले चाहिँ मनन गरेर अनि त्यो समाधिमा हामी लीन भएर चाहिँ त्यो खालको चाहिँ तान्त्रिक विधिद्वारा हामीले चाहिँ त्यो खालको भनौँ न पूजाको चाहिँ विधिहरू हामी चाहिँ बिहानदेखि लिएर चाहिँ तपाईँको समापन नहुनुसम्म हामीले त्यो खालको विधि चाहिँ क्रमैसँग हामीले चाहिँ त्यो गरेर आइरहेको हुन्छ। अब विशेष गरी अहिले अब यो अब उत्पत्ति क्रम, सम्पन्न क्रम, ध्यान गर्ने क्रमहरू तपाईँको पूजाको सँगसँगै वज्रयान विधिबाट त्यो ध्यान गर्ने क्रमहरू सँगसँगै हामीले चाहिँ अनेक किसिमको त्यो पूजाआजा गरेपछि अहिले अब शान्ति होमन हुन्छ। अनि यो शान्ति होमनमा हामी अब यसमा विभिन्न किसिमको चाहिँ त्यो खालको चाहिँ हामी अब जजमान दाताको नाममा चाहिँ उसले कमाउनु पर्ने, उसले आर्जन गर्नुपर्ने पुण्य के हो त, त्यो अनुसार चाहिँ कस्तो कस्तो प्राणीहरूलाई हामीले कस्तो कस्तो भाग उनीहरू दिनुपर्छ होइन। आँखाले नदेख्ने अदृश्य प्राणीहरूलाई चाहिँ बिचरा उनीहरूको पनि धेरै किसिमको तपाईँको दुःखहरू भएको कारणले गर्दाखेरि अनि उनीहरूलाई पनि तृप्त पार्ने, सन्तुष्ट पार्ने त्यो विधिदेखि लिएर चाहिँ धेरै इत्यादि धेरै यस्तो विधिहरू हुन्छ यसमा।
बाइकमै राख्नुभएको छ।
म गएँ।